सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र काँग्रेस पनि आन्दोलनबाटै आएका हुन्। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुद्या छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो।
178ले महसुल बुझाइसकेका छन्। सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौदा बुझाउन बाँकी छ। माननीयजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ। होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो, उहाँ आमाले 4जना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। र अहिले भर्खरै माननीयले कुरो राख्नुभयो, हिसाब हामीलाई पनि छ। यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6346 दिन, 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली काँग्रेस 22 वर्ष सरकारमा बस्नुभएको रहेछ। गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला। 2047 पछि 2654 दिन, झन्डै 7 वर्षभन्दा बढी एक्लै 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ।
सिँगै समाजलाई कसरी बहसमा केन्द्रित गराउने भनेर नेतृत्व लिनुपर्ने संसद बरालिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न। उहाँका पार्टीहरूमा गर्नुहोस्। सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले।
गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो।
सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने या त्यो उधारोमा खसी किनिराख या कपडा किनेर राख उधारोमा, दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दियो तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा, ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ, त्यसमा हाम्रो आपत्ति छ। हेर्दा हेर्दा पचासौँ वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो। यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो।
प्रतिपक्षी दलको नेताले बोल्नुभयो, दुनियाँ तताउन खोज्नुभयो, सरकारलाई खबरदारी गर्नुभयो, चुनौती दिनुभयो। चुनौती मात्रै दिनु भएन, धम्की दिनुभयो, मार्गदर्शन पनि दिनुहोला कि भन्ठानेको उहाँले पहिला पहिला जस्तै विद्रोहको भाषा बोल्नुभयो। हुन त त्यो उहाँको विशेषता थियो, किनभने हरेक जब सङ्कट काहीँ उहाँले देख्नुहुन्छ, उहाँले धक्का मारेपछि छलाङ हुन्छ अनि महाविपत्ति सिर्जना गरिन्छ र चाहेको चिज प्राप्त गरिन्छ भनेर उहाँले त्यसरी गर्नुभयो। सत्ताको आवश्यकतै छैन, म त्यसमा लोभी नै छैन पनि भन्नुभयो। निरन्तर यस्ता केही कुराहरू गर्नुभयो र उहाँले अन्तिममा के भन्नुभयो भने लेखा समितिमाथि उसका काम कारबाहीहरूमाथि प्रश्न उठाउनुभयो। यस विषयमा केही आफ्ना कुरा राख्नै पर्नेछ। मलाई सोध्न मन लाग्छ, उहाँ यो सरकार माफियाको संरक्षणमा बनेको सरकार हो भन्नुभयो। त्यसो भयो भने एउटा कुरा गरौँ न त। उहाँले भनेको र हामीले भनेको कुरामा के भिन्नता भयो? लेखा समितिको निष्कर्ष के हो भने 22 अर्ब रुपियाँ महालेखा परीक्षकले बेरुजु देखाएको छ, त्यो पैसा उठ्नुपर्छ। हामीले भने त्यही हो। त्यो पैसा उठाउने जिम्मेवारी जसको छ, त्यो पैसा किन उठेन भनेर हामीले भनेको हो। त्यो पैसा उठाउने जिम्मेवारी लिएकोले पनि उठाएको देखिँदैन। उठाउन खोजेनन्, माफियाहरूको संरक्षण गर्न खोजे भनेर भन्ने प्रतिपक्षी दलको नेताले पनि फेरि दुईटा पत्र लेखेर उठाउनु पर्दैन भनेर भन्नुभयो। त्यसो भए हामीले सोध्नु पर्यो, माफियासितको संरक्षण कसको पालामा कसरी भएको रहेछ, किन रहेछ? अब हामी सोध्छौँ, लेखा समितिले पुग्दैन भने संसदबाटै एउटा शक्तिशाली छानबिन समिति गठन गरियोस्, किन 22 अर्ब रुपियाँ उठेन, कसका कारणले उठेन, कसले पत्र लेखेर रोक्यो, त्यो चिज त चाहियो। 7 वर्षदेखि कोही मान्छे, एउटै मान्छेले नेतृत्व त गरेको छ, अरू पनि हेर्नु छ त्यसभित्र। अरू 12-13वटा कम्पनीहरूको आर्थिक अवस्था के छ, ती महँगा भए कि सस्ता भए? मेरो गाउँबाट अप्पर तामाकोशीको त्यो हाई टेन्सन लाइन आउँछ, त्यहाँ एकैचोटि एउटै मान्छेले त्यो सिन्धुपाल्चोकमा पनि, काभ्रेमा पनि, यहाँ लफीफेदीसम्म पनि एउटै मान्छेहरूले जग्गा किने, भट्टाभट पाखा किने, खेत किने, भिर किने, सबै किने, किन्ने मान्छे एउटै छ। अचानक किन जग्गा 25-30 हजार 40 हजार रोपनीको जग्गा थियो, 1 लाखमा किन्या छ, यो देशमा उधुमै हुन आँटेछ किन भन्ठानेको। पछि त फेरि त्यो जग्गा त प्राधिकरणलाई त किन्ने मान्छेले 16 लाख रोपनीमा बेच्या पनि देखियो। यो सेटिङ होइन सभामुख महोदय, जनताले भनेको गएर हेरे हुन्छ। अनि सुशासनको निम्ति उभिएको कि कसैको बेथिति गरिरहेको र केही लोकप्रियताका कारणले स्थापित भएको छविमाथि उभिएर लुटको स्वर्गमाथि धावा बोल्यो लेखा समितिले भनेर झम्टेको यता, त्यो त भन्नै पर्ने हो। छानबिन समिति यहाँबाट गठन गर्नुपर्छ, लेखा समितिले स्वतन्त्रतापूर्वक काम गर्न पाउँदैन भने म दावा साथ भन्छु कि यो अहिले बनेको सरकार योभन्दा गतिलो सङ्ख्या पुग्दैन। यो सङ्ख्याप्रति जनताको आशा छ, विश्वास छ र यो समीकरणप्रति जवाफदेहिता पनि छ। प्रचण्डजीले अर्को पनि भन्नुभयो, उहाँले थम्कीपूर्ण प्रेम गीतको सुसेली हाल्नुभयो, म कहाँ नआऊ है भनेर, कोही पनि आउनेवाला छैन, भ्रममा नबस्नु, एक्लै लड्नु भनेकै त्यही हो। खासमा चाहिँ त्यही कुरा हो। अर्को पनि छ, खोला खोलामा लगेर ट्रान्समिसन त्यो को मेसिनरी जुन हुन्छ त्यो ट्रान्सफर्मर लगेर खेत बाँधेको छ, खोला थुन्या छ 15 करोड 20 करोडको, त्यसमाथि प्रश्न उठाउन पाइँदैन। अनि कोही सांसदले बोल्यो भनेदेखि श्रद्धाञ्जली, मलाई राम्रो थाहा छ, भर्खर भर्खर बहुदल आएको थियो, काङ्ग्रेसको सरकार बन्यो, कर्मचारीको आन्दोलन उठ्यो, स्वर्गीय गिरिजाबाबुका बारेमा कतिचोटि पुतला बनाइयो, कतिचोटि शङ्ख फुकियो, खोइ 7पल्ट उहाँ हुनुभयो, हेरेरै आएको छ त। केपी ओलीको बारेमा नि गरे थिए, उहाँकै बारेमा नि गरे होलान्। त त्यस कारणले के छ भने देशको प्रधानमन्त्री भइसकेको मान्छेले डबल स्ट्यान्डर्डको कुरा गर्नुहुन्न। यस्तो लाग्छ बरु छेपाराले रङ्ग फेर्न समय लगाउँछ होला, प्रचण्डलाई आफ्ना कुरा फेर्न समय लाग्दैन। कम्पिटिसन हुन्छ कि गराइदिउँ एकचोटि, यो हैरानै भयो। त्यस खालको एउटा स्थिति छ। अब कुलमानले त राम्रै गर्न खोज्या होला, उठाउँछु पनि भन्ने होला, नउठाउ भन्ने को रहेछ अस्तिबाट थाहा भयो। नउठाउ भन्ने को रहेछ भन्ने कुरा ऊ त्यो रोस्टममा उभिएर बोल्ने मान्छेले नउठाउ भनेको रहेछ। त्यस कारणले बजार तताउन खोज्ने, यतापट्टि छेक्न खोज्ने कुरा भएन, त्यो कुरो मान्न सकिएन। अब अर्को एउटा कुरा के पनि छ भने वैशाख 17 पत्र कसले लेख्या, को थियो प्रधानमन्त्री त्यतिखेर, किन लेख्या, त्यो नउठेको पैसा अब कसले तिर्छ, प्रश्न यो हो। त्यसैले आफू एउटा काम गर्ने, आफू बदमासी गर्ने, संरक्षण गर्ने, अर्कातिर फ्याट्ट फालिदिने, हिलो अर्का कहाँ छ्यापिदिने, त्यसको भयो भने अरू केही छन् फेरि ज्यानभरि निलो रङ्ग पोतेर हिँडेका छट्टु स्याल जस्ता कुदिया छन् र हामी पनि डम्बरू नै हौँ भनेर हिँडेका छन्। हिँड्नु तर रङ्ग खुइलिन्छ है साथी हो, रङ्ग खुइलिन्छ, कुरा चाहिँ बुझेर गर्नु, त्यो खालको एउटा स्थिति चाहिँ बन्या छ। अब त्यसो हो भने अर्को पनि एउटा कुरा हो, लेखा समितिको सभापति फेरौँ फेरौँ फेरौँ, के हो सभामुख महोदय, फेर्ने हो भने सबै समिति फेरौँ। मैले भनेको हो, उहाँहरूको हैसियतले त्यो दिया होइन, च्याखेदा हो मैले भनेको हो, जनताले दिएको होइन। आज जतिसुकै कुरा गरे नि जनताले दिएको होइन, जनताले एमाले र कङ्ग्रेसलाई नै दिएको, बाँकीलाई पनि दिएको, तर जनताले दिएको यो म्यान्डेट यो भर्डिक्ट चाहिँ केही पनि होइन। अनि बाहिर निस्किन साथ चाहिँ रन्थनिएर, सत्ताबाट बाहिर निस्किन साथ रन्थनिएर अनि आन्दोलनको हुङ्कार गरेर बङ्गलादेश बनाउने। बङ्गलादेश बनाएको त हामीले उही बेला देखाएको थियो नि, सिंहदरबार कब्जा गर्न आउँदाखेरि पनि हेरेर 6 दिनपछि चिउरा खाएर फर्किएको थियो। मर्या छैन एमाले र कङ्ग्रेस पनि आन्दोलनबाटै आएका हुन्, उद्देली धेरै हुनु पर्दैन, यो एउटा कुरा चाहिँ भन्नै पर्ने भयो। एकजना सांसदले यहाँ बोल्यो भनेर ट्रोल बनाउने सङ्गठित रूपमा सबैतिर गरौँ, चिलिमेमा के भएको त्यो कुरा नि छानबिन गरौँ, जग्गा खरिदमा के भएको त्यो कुरा नि गरौँ, ट्रान्सफर्मर खरिदमा के भएको त्यो कुरा पनि गरौँ। हामीले भनेका छौँ कोही पनि कानुनी राज हो, जङ्गली राज होइन। हामीलाई पनि थाहा छ टिआरसी पास भइसक्यो, पुराना कुरा नगर्नेले पुराना कुरा नदोहोऱ्याए पनि हुन्छ। यदि गर्नु नै हुन्छ भने त्यो त कसरी जान्छ त? त्यो अभिशप्त पीडादायी इतिहास हो, त्यसको मृत्यु मान्छे मऱ्यो होला तर इतिहास मेटिँदैन। तर हामी त्यसमा सधैँ धुप हालेर रमाएर चाहिँ हिँड्नेवाला पनि छैनौँ। त्यही कुरा अब छन् कमी कमजोरी केही छन्, सरकारले कानुनी संशोधन गर्नुपर्ने यो 237वटा परियोजना के हुन्छ? मध्यवर्ती क्षेत्रमा छन्, संरक्षित क्षेत्रमा छन्। अहिले हाम्रो उत्पादन कति छ? भारतसित लिएर आएको पनि कति छ? 14 करोड रुपियाँ नाफा छ जम्मा जम्बी भारतसित बिजुली किन्दा र बेच्दाखेरिको। तर हामीले प्रशस्तै उत्पादन गर्नुपर्ने एउटा स्थिति पनि छ। अहिले सरकारले उत्पादन गरे कति 3100 चान्चुन मेगावाट बिजुलीमा सरकारले 1242 नै उत्पादन गरेको छ, बाँकी निजी क्षेत्रको छ। त्यसमध्ये यो अहिले प्रक्रियामा रहेकाहरू चाहिँ झन्डै 10,000 छन्, 10,000 मेगावाट बिजुली छ, जसमध्ये थुप्रै योजनाहरू निर्माणाधीन पनि छन्, तर 237वटा यस्ता योजना छन् जो समस्यामा पनि परेका छन्। त्यतातिर हामीले छलफल गरेका छौँ, कहाँ कहाँ पर्छन् ती? लाइसेन्स दिइसकिया छ, अनुमति पत्र दिइसकिया छ, तर हाम्रा कैयौँ वनका कानुनले, संरक्षण क्षेत्रका कारणले, निकुञ्जका कारणले, अनेकौँ कारणले उनीहरू एउटा अन्यलग्रस्त अवस्थामा छन्। त्यसलाई हामीले सुधार गर्नुपर्ने अवस्थातिर हाम्रो ध्यान छैन। हामीले माया दुईवटा कुरा हो, जम्बाजम्बी विद्युत प्राधिकरणले पैसा नउठाउन खोजे जस्तो लाग्दैन, पैसा उठाउन चाहिँ खोज्या छ। के चाहिँ पठाउँदैन भने विद्युत प्रयोग गरेको लोड प्रोफाइल डाटा चाहिँ पठाउँदैन।
मान्य सदस्य देवेन्द्र पौडेल, समय 7 मिनट। त्यसपछि मान्य सदस्य अशोक कुमार चौधरीको।
सम्माननीय सभामुख महोदय, विषय राख्ने अनुमति दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणले 239 औद्योगिक र व्यापारिक गैर व्यापारिक ग्राहकलाई प्रिमियम शुल्क तिर्ने गरी डेडिकेटेड र ट्रङ्क लाइन मार्फत दैनिक 20 घन्टासम्म बढी विद्युत सुविधा दिएको थियो। सम्माननीय सभामुख महोदय, if but इन्टु परन्तु केही पनि चाहिएको छैन। 178ले महसुल बुझाइसकेका छन्। सम्माननीय सभामुख महोदय, रेकर्ड ल्याएर हेर्नुहोला। बाँकी 61 उद्योगहरूले बकौदा बुझाउन बाँकी छ। माननीयजीहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। र मैले फेरि पनि if but किन्तु परन्तु केही नभनिकन 61 उद्योगपतिको विरोध गरेको हामीले होइन, 61वटा उद्योगहरूको बकौता तिर्नुपर्छ। पूर्व प्रधानमन्त्रीले केही कुरा नतिर्नको निम्ति भन्नुभएको छ भनेदेखि छाती खोलेर बहस गर्न म पनि तयार छु, हामी पनि तयार छौँ। सम्माननीय सभामुखज्यू, किनभनेदेखि मैले डेटा पेस गर्न चाहन्छु। आजभन्दा 8 वर्ष पहिले सम्माननीय सभामुख महोदय, हिउँदमा 9 घन्टा, के अरे हिउँदमा 18 घन्टा, बर्खामा 9 घन्टा लोड सेडिङमा थियौँ। विद्युत प्राधिकरणले आजको अहिलेको चाहिँ डेटा हेर्नुभयो भने दैनिक 13 करोड 11 लाखको विद्युत निर्यात गरेको छ। लोड सेडिङ अन्तको घोषणा गरेको छ। होला कुनै दूर दराजमा पुग्न बाँकी रहेको होला। यसैमाथि आज पनि टोकेको छ, भोलि पनि टोकेको छ, पर्सि पनि टोकेको छ। के गर्न खोज्नु भएको हो? म भन्न चाहन्छु, ध्यान नेपाल वायु सेवा निगमतिर जाओस्। 4वटा जहाज ग्राउन्डेड भइसकेका छन्। 8,800 यात्रीहरू अल्पत्ता परेका छन्। माननीयज्यूहरू, यतापट्टि तपाईँहरूको ध्यान दिएर सरकारलाई ध्यान आकर्षण गराउनु होला। दूरसञ्चार, रेडियो नेपाल, नेपाल टेलिभिजन, आयल निगम, त्रिभुवन विश्वविद्यालयका अस्तिका झमेलाहरू सुधार्नको निम्ति सम्माननीय प्रधानमन्त्रीलाई तपाईँले सुझाव दिनुहोस्। एउटा संस्थाले केही राम्रो काम गर्यो भने अनि त्यसैमाथि फर्केको छ, कुराकानी गरेको छ, के गर्न खोज्नुभएको? त्यसो भएर केही नगरिकन बकौता उठाउनुको निम्ति म सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो प्रसङ्ग अर्कै थियो, आज पनि माननीयले केही कुरा राख्नुभयो। 2063 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना भएको थियो। सम्माननीय सभामुख महोदय, 2063 माघ 1 मा अन्तरिम संविधानको घोषणा भएको थियो। अन्तरिम संविधानको घोषणा हुँदा, बृहत शान्ति सम्झौतामा हस्ताक्षर हुँदा, 7 दल र माओवादी बीचको सहमति हुँदा, नेपालको संविधान घोषणा हुँदा 2072 मा अस्ति हिजो मात्रै चाहिँ मैले समाचार हेरेँ, सम्माननीय सभामुखज्यूले बेपत्ता छानबिन तथा सत्य निरूपण सम्बन्धी ऐन पनि हस्ताक्षर अगाडि बढाउनु भएको छ। त्यो हुँदा कुनै बेला नेकपा पनि बनेका थियौँ हामी। त्यो हुँदा हिंसा भन्ने शब्द लेखिएको थियो। म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय, हिंसा भन्ने कहीँ पनि लेखिएको थिएन। कि त नेकपा एमालेका माननीयजीहरू तपाईँहरू मित्र हुनुहुन्छ, यो फिर्ता लिएको सिग्नेचर सुकेको छैन, फिर्ता लिएको तपाईँहरूले घोषणा गर्नुहोस्। होइन भनेदेखि शान्ति प्रक्रियालाई अगाडि बढाउनको निम्ति तपाईँहरूको पनि हात छ। तपाईँहरूले पनि अन्टसन्ट शब्द बोलेर अगाडि बढ्ने कुरा हाम्रो अहिलेको प्रचलित कानुनले स्वीकृति दिँदैन। सम्माननीय सभामुख महोदय, आन्दोलन भएको थियो, 7 सालमा आन्दोलन भएको थियो, लखन थापा शहीद हुनुभयो, हामीले शहीद मानेका छौँ। सम्माननीय सभामुख महोदय, पञ्चायत विरोधी आन्दोलन भएको थियो। सम्माननीय सभामुखज्यू, तपाईँकै जिल्लाका बाट जेल सरुवा गर्दाखेरि वीरेन्द्र राजवंशी र कृष्ण कुइकल लगायतकाले शहादत प्राप्त गर्नुभएको थियो, हामीले सम्मान गरेका छौँ। सम्माननीय सभामुख महोदय, न्यायको निम्ति लडिएका आन्दोलन थिए भनेर हामीले सम्मान गरेका थियौँ। तर आज दुःखका साथ भन्नुपर्छ, ऐतिहासिक जनयुद्ध, जुन जनयुद्धमा दिलबहादुर रम्तेलले आँगनमा, स्कुलको आँगनमा रगत बगाए, कसका छोराछोरी थिए? सम्माननीय सभामुख महोदय, कृष्णसेन इच्छुक कविता पढ्नु होला मान्यज्यूहरू, उहाँ कविता लेख्ने हुनुहुन्थ्यो, उहाँलाई हत्या गरियो। उहाँ को हुनुहुन्थ्यो? एकजना एउटा जिल्लाको आमा हुनुहुन्थ्यो। उहाँ आमाले 4जना आफ्ना सन्तानहरू बलिदान गरेर अन्तिममा के भन्नुभयो भने, मैले पोस्टर हेर्ने बाबु, मृत्यु अथवा मुक्ति भन्ने लेखिएको रहेछ, म तपाईँहरूसँगै हिँड्छु, बाँचे भने मुक्ति, मरे भने मृत्यु भनेर सँगै हिँडेर उहाँले पछि उहाँले पनि शहादत प्राप्त गर्नुभयो। मैले यो दृष्टान्त किन सुनाउन चाहेको भने सम्माननीय सभामुख महोदय, अनमिनको रेकर्ड हाम्रो शान्ति मन्त्रालय अहिले छैन। शान्ति मन्त्रालयले राखेको रेकर्ड हाम्रा मन्त्रालयमा यदि छैन भने अनमिनको रेकर्डमा आएर मान्यज्यूहरूलाई सम्माननीय सभामुखले दिनुहोला। अनमिनले प्रमाणित गरेका र बाहिर निकालिएका छोराछोरीहरू कसका छोराछोरी थिए? जनताका छोराछोरी थिए कि थिएनन्? जनताका छोराछोरीले लडेको युद्ध हो कि होइन? त्यसो भएर बेला बखत चाहिँ हामी यत्र आन्दोलनबाट सँगै आइसकेपछि मैले कसैलाई पनि उपदेश दिन खोजेको होइन सम्माननीय सभामुख महोदय, छाती ठुलो बनाउनुको निम्ति अनुरोध गर्न खोजेको। हामी सँगै यात्रा गरेर अगाडि बढेका हौँ। माननीयज्यूहरू यहाँ हुनुहुन्छ, सडकमा तपाईँहरू हुँदा सडकमा थियौँ, जेलमा हुँदा हामी जेलमा थियौँ, सबै अनुभूति हामीसित पनि छ। त्यसो भएको हुँदाखेरि शब्दहरू प्रयोग गर्दाखेरि ख्याल गरेर प्रयोग गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। अनुरोध स्वीकार्ने नस्वीकार्ने कुरा यहाँको कुरा हो। र अहिले भर्खरै माननीयले कुरा राख्नुभयो, हिसाब हामीलाई पनि छ। यो हिसाब मैले आज संयोगले यहाँ सुनाउन चाहेँ। 2047 पछि 6346 दिन, 17 वर्ष एक्लै, 5 वर्ष अरूसँग मिलेर नेपाली काङ्ग्रेस 22 वर्ष सरकारमा बस्नुभएको रहेछ। गगनजी, यो रेकर्ड हो, तलमाथि रहेछ भनेदेखि मलाई सच्याउन मद्दत दिनुहोला। 2047 पछि 2654 दिन, झन्डै 7 वर्षभन्दा बढी एक्लै, 16 वर्ष अरूसँग मिलेर एमाले सरकार चलाएको रहेछ। यो हिसाब रेकर्ड लिएर बसेको प्रतिपक्ष हो। 2047 पछि 4 वर्ष 8 महिना अरूसँग गर्दा 9 वर्ष माओवादी पनि सरकारमा छ। को कोले के के गरौँ रेकर्ड लिएर हामी बसेका छौँ। हामी पनि यही राजनीतिमा, यही प्रणालीमा, यही प्रक्रियामा कुरो बुझेर बसेका छौँ। हामी बहस गर्न तयार छौँ। तर हामी के भन्न चाहन्छौँ भनेदेखि अहिले उठेका कतिपय प्रश्नहरूलाई विगतका आलाघाउहरू कोट्याउनेतिर फर्काउनुको निम्ति माननीयजीहरूले परिस्थितिलाई उत्तेजित नबनाउनु हुनुको निम्ति म अनुरोध गर्न चाहन्छु। जनयुद्ध जनयुद्ध नै थियो, जनआन्दोलन जनआन्दोलन थियो। मधेस र थरुहट र अरू न्यायपूर्ण जनताले चलाएका आन्दोलनलाई म आज पनि भन्न चाहन्छु, सेल्युट छ ती आन्दोलनहरूलाई। ती आन्दोलनका कारणले यो सदन बनेको। 1000 वर्षसम्म पनि नेपालमा र संसारभरिमै कुनै पनि एउटा विज्ञले इतिहास लेख्यो भने जनताले चलाएको आन्दोलनलाई जनयुद्ध भनेर लेख्नेछ। यहाँहरूले यो शब्द कन्जुसाइ किन गर्नु परेको? किन गर्नु परेको यो शब्द? इतिहास त हामीलाई पनि जानकारी छ नि। त्यसकारणले सम्माननीय सभामुख महोदय, यस प्रकारका कटाक्षभन्दा माथि उठेर टुँडीखेलमा गिरफ्तार भएका युवाहरूले कुनै अपराध गरेका छैनन्। नेपाली कङ्ग्रेसको गृहमन्त्री हुनुहुन्छ शालीन व्यक्तित्व गोपीकृष्ण, दीपक र रामबहादुरले कसैलाई हात हालेका छैनन्, कसैमाथि हमला गरेका छैनन्, कसैको बारेमा नारा लगाए, यति हो। भिडियो फुटेज हेरियोस्, गिरफ्तार नगरियोस्, त्यसका आधारमा रिहा गरियोस्। जनताले लडेर ल्याएको यो व्यवस्थालाई जनताले प्रयोग गर्न पाउने नैतिक र नैसर्गिक अधिकार जनतामा अन्तर्निहित छ। जनता नै सार्वभौम हो। अरू विषयमा हामी छलफल गरौँला। र यो खास गरी यो
मान्य सदस्य, यहाँको समय सकिसकेको छ।
म एउटा मात्रै कुरा भन्छु मान्य सम्माननीय सभामुखज्यू, अहिले कानुन बनाउने, गल्ती गरेका मान्छेलाई 5 वर्षपछि चाहिँ सजाय दिने, यो के ल्याएको यस्तो? माननीयज्यूहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो मिल्दैन, संसारले मान्दैन यस्ता कुरा। यस प्रकारका कुराहरूलाई सच्याउनुको निम्ति र फिर्ता बोलाउनुको निम्ति पनि म अनुरोध गर्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
जनयुद्धका बारेमा विरोध गर्नका निमित्त उहाँहरूका बैठक, भेला, प्रशिक्षण सबैतिर उहाँलाई स्वतन्त्रता छ। तर संविधानले, नेपालको यो संविधानले के भन्दछ भने जनयुद्धलाई सशस्त्र सङ्घर्ष भन्छ। सङ्घर्ष भनेको त्यो वीरत्वको गाथा हो, सङ्घर्ष भनेको त्यो ओजपूर्ण हो, त्यसले कहीँ न कहीँ एउटा ओजको गरिमा बोकेको हुन्छ। त्यो कुरा हाम्रो संविधानले समेत स्वीकार गरेको छ र त्यसका एक दुईवटा केही तथ्यहरू म राख्न चाहन्छु। संविधानको भन्दा पहिला 2075 साल जेठ 3 गते एकता सम्पन्न भएपछि सोही मितिमा आयोजित नेकपा केन्द्रीय समितिको प्रथम बैठकबाट पारित राजनीतिक प्रतिवेदनको बुँदा नम्बर 8.2 कम्युनिस्ट आन्दोलनका गौरवशाली 68 वर्षहरू भन्ने शीर्षकमा पृष्ठ 35 मा दोस्रो हरफमा के कुरा लेखिएको छ भने नेपालको ठोस परिस्थितिमा राजनीतिक र फौजी रणनीतिको विशिष्ट सन्तुलन कायम गर्दै कमरेड प्रचण्ड नेतृत्वमा नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि जनयुद्धको पहल गर्यो। त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो भनेर नेकपाको राजनीतिक प्रतिवेदनमा यो कुरा लेखिएको छ। यसमा कमरेड केपी ओली र कमरेड प्रचण्डले हस्ताक्षर गर्नुभएको छ र कमरेड योगेश भट्टराई पनि यही केन्द्रीय समितिमा हुनुहुन्थ्यो, म पनि त्यही केन्द्रीय समितिमा थिएँ। यो दस्तावेजलाई त्यसबेला नेकपा हुँदा स्वीकार गरिने। त्यसकारण म दोहोऱ्याएर भन्न चाहन्छु, सवाल शब्द के हो छोडिदिउँ, सवाल कुन नियत र उद्देश्यका साथ भनियो भनेर म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। आफ्नो नेतालाई चाकडी गर्नका लागि माननीयजी स्वतन्त्र हुनुहुन्छ, तर यति गरिमामय आन्दोलनलाई होच्याउनका निमित्त, अवमूल्यन गर्नका निमित्त उहाँ स्वतन्त्र हुनुहुन्न, उहाँका पार्टीहरूमा गर्नुहोस्। किनभने संविधानमा अर्को कुरा के छ भने संविधानको धारा 42 मा अर्को एउटा कुरा छ, म त्यो पनि वाचन गर्ने अनुमति चाहन्छु। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित, विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ भनेर लेखिएको छ। प्रस्तावनाको 2 नम्बर दुईटा दोस्रो हरफमा लेखेको कुरा त मैले पढ्नै पर्दैन। त्यसैले संवैधानिक रूपमा जे परिकल्पना गरिएको छ, अधिकारमा जे स्पष्ट राखिएको छ, यसलाई अवमूल्यन नगरियोस् भनेर हामीले आवाज उठाएको। यसलाई कुनै सवाल जवाफको कुरा होइन। अरू सबै कुरा सहन्छ, मान्छेले आफ्नो अस्मितामाथि, आफ्नो स्वतन्त्रतामाथि हमला गरेपछि प्रतिकार गर्छ, विद्रोह गर्छ। हामीले मार्क्सवादबाट पढेको कुरा यही हो। त्यसैले म फेरि भन्न चाहन्छु, हिंसाको हाउ हाम्रो संसदमा जे छ त्यसलाई अन्त्य गरिनुपर्छ। एकपटक म अलिकति हिंसाका बारेमा महात्मा गान्धीले भनेका कुरा पनि राख्न चाहन्छु। सिद्धान्त बिनाको राजनीति, श्रम बिनाको सम्पत्ति, चरित्र बिनाको ज्ञान, मानवता बिनाको विज्ञान, नैतिकता बिनाको व्यापार, विवेक बिनाको आनन्द र त्याग बिनाको धर्म, यी संसारका हिंसा निम्ताउने 7 महाभूलहरू हुन् भनेर महात्मा गान्धीले आफ्नो पुस्तकमा लेख्नु भएको रहेछ। त्यसैले म फेरि एकपल्ट भन्न चाहन्छु, क्रोधले भ्रम पैदा गर्छ, भ्रमले बुद्धि बेग्र हुन्छ, जब बुद्धि बेग्र हुन्छ तब तर्क नष्ट हुन्छ, जब तर्कहरू नष्ट हुन्छन् तब पतनको सुरुवात हुन्छ। म फेरि एकपटक गम्भीरतापूर्वक आफ्नो पतनको यात्रालाई रोक्न र यो संसदभित्र वैचारिक र मुद्दाहरू केन्द्रित भएर बहस गर्नका निमित्त अपिल गर्न चाहन्छु। र यति कुरा राखिसकेपछि यहाँ केही कुराहरू पनि उठ्यो। विपक्षी दलको नेताले यो गर्नुभयो त्यो गर्नुभयो भनेर म फेरि भन्छु, विपक्षी भनेको वाचडग हो, उसले आफ्नो ड्युटी पुरा गर्छ। आलोचना सुन्ने, विरोध सुन्ने धैर्यता राख्नुहोस्। तपाईँहरूले गल्ती गर्नुभएको छ, सिधा सिधा प्राधिकरणका दुईजना सञ्चालकले त्यसो गर्नु हुँदैन, बकैता उठाउनुपर्छ भन्दा अपदस्थ गरेको होइन, त्यो महान कार्य हो भनेर I love you KP बा भनिदिनु पर्ने हामीले, I'm with KP Oli भनिदिनु पर्ने हामीले त्यो अपेक्षा गरेको हो भने नगर्नुहोस्, हामी त्यसो गर्न सक्दैनौँ, सरी पनि भन्छौँ तपाईँहरूलाई। त्यसैले म फेरि पनि भन्न चाहन्छु, प्रतिपक्षले योभन्दा ज्यादा सशक्त सङ्घर्ष गर्छ यो संसदभित्र, त्यसका लागि मानसिक रूपमा सरकार पक्ष सत्ता पक्ष तयार रहिदिनु पर्यो। संविधान संशोधनका कुराहरू पनि छन्। संविधान गतिशील दस्तावेज हो, यो धर्मशास्त्र होइन, हामीले मानेकै छौँ, म स्पष्ट पार्न चाहन्छु। तर संविधान संशोधन अग्रगमनतिर हुनुपर्छ, प्रतिगमनतिर होइन। दोहोऱ्याएर ठुलो आवाजमा भन्न चाहन्छु, संविधान गतिशील दस्तावेज हो, यो परिवर्तनशील छ, तर प्रतिगमनतिर होइन, अग्रगमनतिर। हामीले यही भनिराखेका थियौँ। आजै नेकपा एमालेका मान्य सांसद किरणजीले भन्नुभयो, संविधानको धारा 4 को मर्म विपरीत उहाँहरूले धर्मनिरपेक्षता खारेज गर्ने प्रस्ताव गर्नुभयो। यो गम्भीर विषय हो। यो झट्ट हेर्दा सामान्य जस्तो लाग्छ, दुई ठुला पार्टी मिलेर संविधान संशोधनको कुरा गर्नु र नेकपा एमाले प्रधानमन्त्रीकै पार्टीको सांसदले धर्मनिरपेक्षतालाई खारेज गर्ने उद्देश्यका साथ जे अभिव्यक्ति दिनुभएको छ, यो गम्भीर विषय हो र सम्माननीय सभामुख मार्फत यो संसदमा र नेपाली जनतालाई म एकचोटि राम्रोसँग सुन्ने गरिकन भन्न चाहन्छु।
मान्य सदस्य, समय आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु।
र अन्तिममा म फेरि पनि भन्न चाहन्छु कि संसदलाई जिम्मेवार बनाऊ, तर्कपूर्ण ढङ्गबाट एजेन्डा केन्द्रित छलफल गरौँ। हामी त्यसमा तयारै छौँ, हामीले राखिराखेकै पनि छौँ। तर असहिष्णु हुने, तर्क सकिएर पतनतिर जाने, तर फेरि आफ्नै डाँका ठुला गर्ने तरिकाले हुँदैन।
मान्य सदस्य, समय सकियो।
म गम्भीरतापूर्वक भन्न चाहन्छु कि तर्कहरूद्वारा आफ्ना विषयहरूलाई स्पष्ट रूपमा राख्नका लागि मेहनत गरौँ। समयका लागि धन्यवाद। लाल सलाम।
सभामुख महोदय, मलाई त यो संसदको गतिविधि देख्दाखेरि अत्यन्त दिक्क लागेको छ। यो बेन्ची र पल्लो बेन्चीको जुहारी कहिलेसम्म हामीले सुन्ने सभामुख महोदय? एकले दोस्रालाई आरोप प्रत्यारोप कहिलेसम्म हामीहरूले सुनेर बस्ने? म आदरणीय मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यो जुहारी बन्द गरौँ। यो संसदलाई कसरी प्रभावकारी ढङ्गबाट चलाउने त्यतापट्टि ध्यान दिउँ, समितिहरूलाई अझ प्रभावकारी ढङ्गबाट कसरी चलाउने भन्नेपट्टि ध्यान दिउँ र प्रत्येक मान्यज्यूहरूले छातीमाथि हात राखेर आज भन्नुपर्छ, हामीहरूले आफूले संसद भएको उत्तरदायित्व कतिको वहन गरेका छौँ। यसले एउटाले अर्कोलाई गाली गरेको छ, अर्कोले अर्कोलाई गाली गरेको छ। यो गाली गलौज कहिलेसम्म सुन्ने? के भन्छन् जनताले? तपाईँहरूले एक गाली गलौज गर्नुको लागि यहाँ पठाएको हो? कसैले समानुपातिकबाट पार्टीलाई भोट दिएर पठाएको छ, कसैलाई प्रत्यक्षबाट निर्वाचित गरेर पठाएको छ। गालीदेखि बाहेक केही पनि आउँदैन तपाईँहरूलाई। म भन्छु, अहिलेसम्म ठुला दलहरूले नै मिलेर यो पार्टीलाई, यो देशलाई यतिसम्म पुर्याउनु भएको छ। बिगार्नुभयो कि सुधार्नुभयो, तपाईँहरूले आफ्नो छातीमाथि हात राखेर भन्नुहोस्, के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? देशका ठुल्ठुला उद्योग धन्दाहरू कहाँ गए? भ्रष्टाचारका मुद्दाहरू यसरी किन लागिरहेका छन्? भ्रष्टाचार गर्ने बेलामा मिलेर गर्ने, अहिले एउटाले अर्कोलाई दोषारोपण गर्ने, यस्ता कुराहरूबाट भुलभुलाएपट्टि नलाग्नुहोस्। तपाईँहरूले मान्यज्यूहरू, तपाईँहरू त धेरै दिग्गज हुनुहुन्छ, धेरैचोटि संसदमा आउनु भएको छ, धेरैचोटि राज्य सञ्चालन गरिसक्नु भएको छ। तपाईँहरूलाई कर्तव्य बोध हुनुपर्छ। अब आइन्दा यस्ता खालका कुरा नगर्नुहोस्। म भन्छु, अस्ति गौरा पर्वमा जे भयो त्यो गलत भयो, एउटा संस्कृतिको अपमान भयो। जसले गर्यो त्यसलाई म ठिक गर्यो भन्दिनँ म। अब म सभामुख महोदय के गर्नु, अलिकति दिमाग पनि तातेर आयो, कहिलेकाहीँ त प्रेसर पनि बढेर आउँछ। यत्र यत्र ठुला ठुला, यत्र यत्र बुढा बुढा, यत्र यत्र दिग्गज मानिनेहरूले केटाकेटीको जस्तो व्यवहार गरेको देखेर बाजेको छ, झगडा गरेको छ, उफ्रेको छ, कराएको छ। सभामुख महोदय, अब म आफ्नो विषयवस्तुपट्टि लाग्छु। शिक्षा मन्त्रीज्यूले स्पष्टीकरण दिनुभयो, उहाँले धेरै लामो वक्तव्य गर्नुभयो। योभन्दा पहिलेको पूर्व शिक्षा मन्त्रीसँग पनि मैले धेरै आशा गरेको थिएँ, तर सत्ता परिवर्तनको खेलमा पर्नुभयो, उहाँले धेरै आफ्नो राम्रा कामहरू गर्नु सक्नु भएन। उहाँ एउटा स्पष्ट एउटा भिजन लिएर आउनु भएको थियो। अहिलेको शिक्षा मन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, मैले उहाँलाई तारिफ गर्नै पर्छ, किनभने उहाँ पनि एउटा तल्लो तहबाट उठेर आउनु भएको मान्छे हो। उहाँको पनि क्षमतामाथि म अहिले चुनौती गर्ने बेला पनि आएको छैन, म चुनौती पनि गर्दिनँ। तर केही कुराहरू उहाँले भनेका कुराहरूमा म केही कुराहरू थप कुराहरू राख्न चाहन्छु, जसले गर्दाखेरि उहाँलाई भोलिका दिनलाई सहज पर्छ होला, भोलिको दिनलाई उहाँलाई सरल पर्छ होला। शिक्षा क्षेत्र भनेको ज्ञानको केन्द्र भन्छौँ। उहाँले अस्ति भर्खर गृहमन्त्रीज्यूलाई गुहार्नुभयो सुरक्षाको लागि, त्रिवि पदाधिकारीहरूको सुरक्षाको लागि। र अर्को त्यो सँगसँगै अर्को कुराहरू के पनि भयो त भन्दाखेरि उहाँले सामाजिक सञ्जालबाट पनि उहाँले जनमानसलाई यसको स्थितिको बारेमा अवगत पनि गराउनु भयो। र यो के चाहिँ थियो त भन्दा एउटा विभागीय प्रमुखको नियुक्तिको बारेमा भएको थियो। र यस्ता खालका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? सभामुख महोदय, म सरकारलाई सोध्न चाहन्छु, यस्ता प्रकारका राजनैतिक हस्तक्षेपहरू किन हुन्छन्? शिक्षा जस्तो ज्ञानको मन्दिरमा राजनैतिक नियुक्तिहरू किन हुन्छ? राजनैतिक नियुक्ति, राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र कहिलेसम्म बनाइन्छ सभामुख महोदय? त्यस्ता भर्ती केन्द्रहरू बनाएका ठाउँबाट त्यस्ता अध्यक्ष शिक्षकहरूबाट चाहिँ कस्ता खालका विद्यार्थीहरू उत्पादन हुन्छन्? अनि तिनीहरूले फेल नभएर को हुन्छ? जाँचै हुँदैन। अब त्यहाँ चाहिँ गृह मन्त्रालयको सेक्युरिटीको घेराभित्र गएर त्यहाँका प्रमुखहरूले गएर आफ्नो कार्य सञ्चालन गर्नुपर्ने अवस्था आउँछ। यो सबको दोषी को हो? हामी दलहरू हो सबको दोषी। तपाईँहरूले राजनैतिक हस्तक्षेपबाट यो देशलाई, यो शिक्षा क्षेत्रलाई मुक्त गर्नुहोस्।
अनि यो सबै कुराको समाधान हुन जान्छ सभामुख महोदय। त्यसकारण म राजनैतिक दलका प्रमुख र कि विशेष गरेर सरकारलाई म अनुरोध गर्न चाहन्छु, किनभने राजनीतिक हस्तक्षेप शिक्षाबाट टाढा राख्नुहोस्। उहाँले भन्नुभयो, धेरै कुराहरू भन्नुभयो, धेरै सुधारका कुराहरू पनि भन्नुभयो। मलाई लाग्छ अघिल्लो शिक्षा मन्त्रीज्यूले ल्याउनु भएका कार्यक्रमहरू, सुधारका कार्यक्रमहरूलाई निरन्तरता पनि होला। राम्रा कुरालाई निरन्तरता दिनुपर्छ, अब नराम्रा कुराहरूलाई हटाउँदै जानुपर्छ। तर मलाई एउटा कुरा बुझ्नु मैले सकिनँ, त्यहाँ एसीको रिजल्टमा रिजल्टै तलमाथि हुने गरेर कम्प्युटरको अपरेटरले गल्ती गरेको थियो अरे। त्यो अपरेटरले गल्ती गर्दाखेरि त्यो कस्तो शिक्षा प्रणाली हो त? फेरि त्यो जाँचेको नम्बरलाई त्यसले जुन चाहिँ नम्बर जाँचेर लिएर आयो, कम्प्युटरमा जुन चाहिँ नम्बरहरू प्रवेश गराइयो त्यसलाई फेरि के रिजाँचहरू हुने त्यस्तो व्यवस्थाहरू थिएन होला। र त्यस्तो व्यवस्था छैन भने म शिक्षा मन्त्रीज्यूलाई सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, यस्ता खालका पद्धतिहरूको विकासहरू होस्। मैले धेरै कुराहरू म बेलामा धेरैचोटिहरू मैले उठाएको छु। मैले के कुरा उठाउने गरेको छु भने सामुदायिक विद्यालयहरू पनि राम्राहरू पनि छन्। हाम्रो ललितपुर जिल्लामा नै त्रिपद्म, श्रमिक विद्यालयहरू पनि राम्रा विद्यालयहरू पनि हुनुहुन्छ जसले राम्रो रिजल्टहरू गर्नुहुन्छ। त्यस्तै पाटन क्याम्पस, पाटन हाई स्कुल छ, त्यस्तै प्रकारले नमुना मच्छिन्द्र पनि छ। र अहिले यहाँ सबैभन्दा ठुलो कुराहरू के भइरहेको छ त भन्दाखेरि ग्रामीण तहको विद्यालयहरूको स्थिति कस्तो छ? अस्ति एसईको जाँचमा चाहिँ रिजल्टलाई चाहिँ जिरो स्थितिमा पुर्याउने विद्यालयहरूलाई उहाँहरूले के गर्नुभयो, त्यसको तथ्याङ्क राखेको छ कि छैन, त्यो के कारण भयो भनेर किन यसको बारेमा खोजबिन गरिँदैन? म बारम्बार एउटा कुरा उठाउँछु, सायद म त यो म सदनमा जहिलेसम्म त्यो समस्याको समाधान हुँदैन म सदनमा बसुन्जेलसम्म म सायद त्यो कुरा उठाउँछु होला कि महेन्द्र आदर्शको जग्गा आज एउटा राजनैतिक दलको कब्जामा छ। त्यसबाट शिक्षा मन्त्रीज्यूले त्यसलाई त्यो कब्जाबाट निकाल्न सक्नुहुन्छ कि सक्नुहुँदैन? मदन मेमोरियलको त्यत्रो विघ्न भौतिक संरचना, त्यसका जग्गा जमिनहरू पनि अरूहरूले घर बनाएर बसिरहेका छन्, अरूहरूले भोगचलन गरेका छन्। त्यस्तै प्रकारले विद्यालयहरू जुन उद्देश्यको लागि, जुन गुठीको लागि महेन्द्र आदर्शको तुलजा, स्वर्गीय तुलजा शर्माले उहाँले एउटा गुठी बनाएर प्रशस्त जग्गाहरू त्यहाँ जग्गादाताहरूसँग उहाँलाई स्वेच्छाले दिएका थिए, तर त्यो अर्कैको कब्जामा छ। यी मैले ललितपुर जिल्लाको भन्दैछु, राजधानीसँग जोडिएको ललितपुर जिल्लाको भन्दैछु, मदन स्मारक विद्यालय पनि को जग्गा पनि अर्काको कब्जामा भइसकेको छ। मैले शिक्षा मन्त्रीज्यूलाई फेरि पनि अनुरोध गर्दछु, एउटा समिति बनाउनुहोस्, यसको बारेमा छानबिन गर्नुहोस्, विद्यालयहरूको भौतिक जुन चाहिँ सम्पत्तिहरू छ त्यो कहाँ छ, कुन स्थितिमा छ। र म अन्तमा के भन्न चाहन्छु भने पहाडी क्षेत्रका थुप्रै विद्यालयहरू, दुर्गम क्षेत्रका थुप्रै विद्यालयहरू विद्यार्थीविहीन छन्, कतै कतै शिक्षकविहीन छन्। तिनीहरूलाई, त्यो विद्यालयहरूलाई म्यापिङ गरेर कुन कुन ठाउँमा विद्यार्थीहरूलाई सहुलियत पर्छ भनेर सार्नुको लागि एउटा छुट्टै नियम बनाएर एउटा छुट्टै शिक्षा नीति बनाउनु पर्छ भनेर मलाई लागेको छ। म शिक्षा मन्त्रीज्यूलाई यो सबै कुराहरूमा ध्यान दिनुको लागि विशेष अनुरोध गर्दछु। अब भोलिदेखि मान्य सदस्यज्यूहरू तपाईँहरूको जुवारी सुन्नु नपरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हरेक देशको आफ्नो खासियत हुन्छ। हरेक देशमा, कुनै देशमा पेट्रोलियम छ, जस्तै गल्फ कन्ट्रीमा तेल बेचेर धनी भइरहेछ, कुनै देशमा सुनको खानी छ, सुन बेचेर धनी भइरहेछ। हाम्रो देशमा जे छ त्यही बेच्नु पर्थ्यो र त्यसैमा उत्पादन बढाउनु पर्थ्यो। हाम्रो देशमा यत्रो व्यापार घाटा छ, कृषि र जडीबुटी या पर्यटन यिनीहरूलाई बढावा दिनुपर्ने, त्यसमा खासै सरकारको ध्यान छैन। मैले के कुरा इङ्गित गर्न चाहेको सभामुख महोदय सरकारको कि आजको दिनमा गाँजाको मेडिसिनल भ्यालु धेरै छ। त्यो हेम्पको सर्ट पनि आज म लगाएर आएको छु, तर म लगाउँछु। हेम्पको सर्ट मसँग दुई तिनवटा छ, किनकि यहीँको नेपाली ब्रान्डको जुजु कम्पनीले नेपालकै धेरै फाइबरको कपडाहरू बनाउँछन् र जापान निर्यात गर्छ। मैले व्यक्तिगत रूपमा चिन्दैन, एउटा पवन जोशी सञ्चार माध्यम र सोसल मिडियामा भनिराखेको छ कि सरकारले हामी गाँजाको खेतीलाई लाइसेन्स दियो भने हामी सालको 6 खरब राजस्व सरकारलाई दिन्छौँ। हामी आफ्नो देशको मान्छेमाथि किन विश्वास नगर्ने?
यदि दिन्छ भने एकचोटि टेस्ट गरौँ न। बाहिरबाट गाँजाको तेल मगाउनु मिल्ने, उसबाट उत्पादन भएको मेडिसिन इम्पोर्ट गर्न मिल्ने, तर आफ्नै देशमा एकातिर किसानले गाँजा फरानी गर्छ, उताबाट पुलिस लगाएर उसलाई किसानले गाँजाको खेती गर्छ र पुलिसले फरानी गर्छ। यो कहिलेसम्म हुने? एकातिर सरकारले जनकपुर चुरोट कारखानामा प्रदेशको भवन खडा गरिदियो, त्यस कारणले किसानले पहिला टोबेको खेती गर्थ्यो। मैले सुने पनि थिएँ, यहाँ पनि धेरै मान्यजीले सुन्नुभयो होला, सुर्ती विकास कम्पनी थियो। अब सुर्तीको खेती नभएपछि त्यहाँको सबै मान्छे अहिले मलेसिया कतार गइरहेछ, पैसा केबाट आउने? किनकि सुर्ती यस्तो ठाउँमा हुन्थ्यो कि जहाँ उसर जमिन छ, जहाँ सिँचाइको सुविधा छैन, त्यहाँ सुर्ती हुन्थ्यो। माथिल्लो माटोमा सुर्ती हुन्थ्यो मधेसमा, किनकि त्यसको लागि पानी चाहिँदैन, धान जस्तै गहुँ जस्तै पानी चाहिँदैन। तर सुर्ती विकास कम्पनी पनि बन्द भयो, जनकपुर चुरोट कारखाना पनि। त्यसमा त सरकारलाई गोल्ड मेडल नै दिनुपर्छ कि सरकार तमाम इन्डस्ट्रीलाई बन्द, नेपालको जम्मै उत्पादनलाई बन्द गरिदियो। किसानले दुधको उत्पादन गर्छ, सरकारले फलाक्दै हिँड्छ कि दसैँमा दिन्छु, दसैँ मनाउने या त्यो उधारोमा खसी किनिराख या कपडा किनेर राख उधारोमा, दसैँतिर दुधको उत्पादन पैसा पाउँछ। किसानले गन्नाको उत्पादन गर्छ, उखुको उत्पादन गर्छ, तर के सरकारले भन्छ पेमेन्ट गर्दैन, दसैँ तिहार आउन दियो तिमीलाई यस्तो गर्छु। यो नगदी बालीको यस्तो अवस्था हाम्रो देशमा किन भयो? हाम्रो देशमा जडीबुटीको अपार सम्भावना छ। एकातिर आयुर्वेदको धेरै मेडिसिन हामी बाहिरबाट आयात गर्छौँ, तर आफ्नै देशको जडीबुटीलाई यहाँ प्रशोधन गर्ने, त्यसबाट सम्बन्धित मेडिसिन बनाउने हामी खासै रुचि राख्दैन। त्यसमा सरकारको कुनै इनिसिएटिभ छैन, किनकि कृषिको वनको यो जम्मै जुन बजेट छ सबै बिचौलियाले खाने हो। एउटा दर्ता गर्ने संस्था दर्ता गर्ने, एउटा एनजिओ दर्ता गर्ने, एउटा सहकारी दर्ता गर्ने, राज्यले लुट्ने, किसानले पाउँदैन। किनकि मैले चारचोटिको कार्यकालमा यही संसदमा देखिरहेको छु, मेरो क्षेत्रको एकजना किसान जो साँच्चै किसान हो, जसको खेत छ, जसले गहुँको खेती गर्छ, गन्नाको उखुको खेती गर्छ, त्यसले अनुदान पाएको मैले देखाएको छैन। अब सरकारले कहाँ अनुदान राख्छ? रानी पोखरीमा खान आउँछ कि माउन्ट एभरेस्टमा राख्छ कि मान्छे जो आउँछ प्लेनबाट देख्छ कि यहाँ नेपालमा अनुदान, कृषिको अनुदान छ। त्यस कारणले मैले के सभामुख मार्फत अनुरोध गरेँ कि यो हेम्पको खेती, गाँजाको खेतीलाई लिगलाइज गरौँ। यदि कुनै वैदेशिकले को हिसाबले भन्छ भने त्यसलाई भनौँ कि तिम्रो आफ्नो देशमा किन फलाउँछ, अरू देशमा लिगलाइज हो नि, हाम्रो देशमा लिगलाइज, किनकि नेपाललाई विदेशीको षड्यन्त्र छ कि नेपाललाई गरिब बनाइराख्ने र त्यसमा नेताले ताली बजाउनु उनीहरूको दलाली गरेर यो स्वीकार हुँदैन। नेपालको कृषिको उत्पादन बढाउनु पर्छ, नेपालको जलस्रोत बढाउनु पर्छ। ऊर्जा हेर्दा हेर्दा पचासौँ वर्ष ऊर्जाको इतिहास भयो, आज अब 5000 पनि मेगावाट नउत्पादन हुने त्यो देश हो। यो देशलाई त कङ्गाल बनाइदियो सरकारहरूले। 5000 मेगावाट नउत्पादन गर्ने भन्ने कि हामी त जलस्रोतको धनी देश हो। त्यस कारणले मैले कहाँ लग्न खोजेको भने लाइसेन्स दिनमा पनि अहिले विदेशीले लिन खोजिरहेछ गाँजाको लाइसेन्स, त्यो हुँदैन, हामीलाई स्वीकार छैन। नेपाली जनतालाई स्वीकार हुँदैन गाँजाको लाइसेन्स कुनै विदेशी कम्पनीले दिनलाई। नेपाली गाँजाको लाइसेन्स यदि नेपालमा उत्पादन हुन्छ भने, खेती हुन्छ भने नेपाली नागरिकलाई दिनुपर्छ, धनी नेपाली नागरिक बन्नुपर्छ, न कि नेपालको जडीबुटी लगेर, नेपालको गाँजा लगेर विदेशीले यहाँ धनी बन्ने काम नहोस्, जसरी जडीबुटीको सेक्टरमा भइरहेछ। हामी कहिले पतञ्जलीको नाममा दिइराखेका हुन्छौँ, कहिले के को नाममा दिइरहेको छौँ, तर नेपालीलाई दिँदैन, किनकि नेपालीले त घुस खुवाउँदैन, खुवाए पनि हल्ला गरिदिन्छ। त भ्रष्टाचारमा डुबेको चुर्लुम सरकारहरू जम्मै विदेशीसँग चोजो पजो मिलाएर यहाँको भ्रष्टाचारको पैसा दुबईमा, मलेसियामा, सिङ्गापुरमा, ब्याङ्ककमा राख्ने गरी ट्रान्सफर गर्ने विदेशीलाई जुन नेपालीको सबै हरेक कुरा जिम्मा लगाउने चिज छ, त्यसमा हाम्रो आपत्ति छ। नेपालको सम्पत्ति, नेपालको कृषि, नेपालको उत्पादन नेपालीको हातमा हुनुपर्छ, तब मात्र देश सार्वभौम हुन्छ। मात्र संविधानमा लेखेर सार्वभौम सम्पन्न देश हुँदैन, गरिबीको कुनै सार्वभौमता हुँदैन। म एक मिनटमा सकाउँदैछु, सभामुखजी मेरोतिर हेर्दै हुनुहुन्छ, मैले बुझिसकेँ हजुरले लाइन काट्न खोज्दै हुनुहुन्छ। मैले मात्र कि सार्वभौमता आर्थिक हुन्छ, गरिबको आफ्नो देश हुँदैन, गरिबको आफ्नो राष्ट्रियता हुँदैन, किनकि पापी पेटको सवालको कारणले मलेसिया, कतार, साउदी जानुपर्छ। त्यस कारणले मैले सभामुख मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु, हाम्रो युवालाई नेपालमा रोजगारी दिउँ, नेपालमा कृषिलाई बढावा दिउँ, दुध र कृषिमा मुखो किसानको पेमेन्ट कुनै बिचौलियाको पेमेन्ट गर्नुभन्दा पहिला गरौँ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छोट।
धन्यवाद।